नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दीर्घ दिनदेखिको दार्जिलिङ पहाडमा विश्वविद्यालयको निर्माण गरिनु पर्ने जनताको माग अब पूरा भएको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङको चौरास्तामा आज सम्पन्न एउटा सरकारी कार्यक्रमबाट नै दार्जिलिङमा बनिने विश्वविद्यालयको विधिवत शिलान्यास गरिन्। उक्त विश्वविद्यालय दार्जिलिङको रङ्गलियट ब्लक अन्तर्गत मङ्पू क्षेत्रमा बनिने भएको छ। यसैगरी हालै सम्पन्न एसियन गेममा भारतको निम्ति स्वर्ण पदक जित्ने जलपाइगुडीको सपना बर्मनकी लागि राज्य सरकारको तर्फबाट 10 लाख रुपियाँको चेक तिनकी आमालाई प्रदान गर्नका साथै तिनका भाइलाई पर्यटन विभागमा सरकारी नोकरी दिने मुख्यमन्त्रीले घोषणा गरिन्। यसबाहेक मुख्यमन्त्रीले दार्जिलिङ जिल्लाका मोठ 408 जना वनबस्तीमा रहेका मानिसहरूलाई तिनीहरूको पर्जापट्टा वितरण गरिन्। दार्जिलिङका विभिन्न स्कुलका विद्यार्थीहरूलाई स्कुल ब्याग अनि रेनकोट पनि प्रदान गरिन्। कोलकातामा मंगलबार अपराह्न अचानक एउटा ब्रिज भत्किएको घटनाले गर्दा मुख्यमन्त्रीको पूर्व निर्धारित कार्यक्रममा केही फेरबदल गर्दै आज 11 बजेदेखि सुरु भएको कार्यक्रमको लगभग 1 घण्टापछि नै मुख्यमन्त्री ममता ब्यानर्जी सडक मार्ग हुँदै सिलगढी प्रस्थान गरिन् भने तिनी आज साँझमा नै बागडोग्रा हुँदै कलकत्ता फर्किने भएकी छिन्।
हमारा गवर्नमेंट की ओर से 10 लाख रुपया का एक चेक आज सपना बर्मन को माता जी को दिया। उसके भाई को नौकरी के लिए उसको माता जी मैंने बोला, तो मैंने गौतम देव को बोला है उसको टूरिज्म में नौकरी दे देने के लिए। और अगर सपना भी चाहते हैं तो हम भी उसको नौकरी देने के लिए तैयार हैं। हम अरूप विश्वास को कहेंगे ऐसा स्पोर्ट्स पर्सनालिटी जो है ये लोगों ने एक नया स्पोर्ट्स पॉलिसी भी बनाए जिसको हम मदद कर सकते हैं। आने वाला दिन जैसे वो ओलंपिक में जाए और बहुत सारे खेल में भाग ले तो इसको हम जरूर मदद करेंगे।
विभिन्न ठाउँमा झैँ सिलगढीमा पनि शिक्षक दिवस भव्य रूपमा पालन गरियो। सिलगढी विभिन्न कलेज स्कुलमा आफ्ना गुरुहरूलाई श्रद्धा तथा हर्षोल्लासको साथमा विद्यार्थीहरूले बुधबार शिक्षक दिवस मनाएको देखियो। शिक्षक दिवस डाक्टर सर्वपल्ली राधाकृष्णनको जन्मदिनको उपलक्ष्यमा मनाउने गरिन्छ। यस अवसरमा सिलगढी नेताजी जीएसएफके स्कुलकी विद्यार्थीहरूले शिक्षक दिवसको उपलक्ष्यमा कार्यक्रममा आएका अतिथिहरूलाई रुखका बिरुवा प्रदान गरेर शिक्षक दिवस नौलो प्रकारले मनाएको बताएको छ। उक्त कार्यक्रममा विशिष्ट समाजसेवी करिमुल हक, प्राइमरी स्कुल काउन्सिलरका चेयरम्यान प्रणव भट्टाचार्य, बेलाकोपा रेन्ज अधिकारी सञ्जय दत्त, सिलगढी नगर निगम विरोधी दल नेता रञ्जनशील शर्मा लगायत केही स्थानीय काउन्सिलरहरूको उपस्थिति रहेको थियो। यता दार्जिलिङ जिल्लाका मङ्पू क्षेत्रका विभिन्न सरकारी तथा गैर सरकारी स्कुलहरूमा पनि आज भव्य रूपमा शिक्षक दिवस पालन गरियो। यस अवसरमा स्कुलका विद्यार्थीहरूले सर्वप्रथम डाक्टर सर्वपल्ली राधाकृष्णनको प्रतिकृतिमा माल्यार्पण गरेर श्रद्धाञ्जली अर्पण गर्नुका साथै विभिन्न रंगारंग कार्यक्रमहरू पनि प्रस्तुत गरियो। यसै क्रममा मङ्पुको चर्चित स्कुल सेन्ट एन्थोनी स्कुलमा पनि आज रंगारंग कार्यक्रमहरूको साथमा प्रिन्सिपल सन्तोष विश्व लगायत अन्य शिक्षकहरूको उपस्थितिमा विद्यार्थीहरूले उत्कृष्ट गीत तथा नृत्यहरू प्रस्तुत गरे भने प्रमुख अतिथि केशर मोक्तानले डाक्टर सर्वपल्ली राधाकृष्णनको बारेमा विद्यार्थीहरूलाई विस्तृत जानकारी गराए। सिलगढीको सेवक रोड स्थित हल्दीराम मिष्टी दोकानमा बुधबार बिहान भयावह आगो लागेको घटनाले सनसनी मचियो। स्थानीय मानिसहरूले दमकल विभागलाई खबर दिएपछि भक्तिनगर थाना पुलिस र दमकलको 3वटा इन्जिन घटनास्थलमा पुगेर आगोलाई नियन्त्रण गर्ने प्रयासमा जुट्यो। उक्त आगलागीको घटनाले क्षेत्रमा त्रासको माहौल सृष्टि भएको थियो। प्राप्त जानकारी अनुसार सुरुमा एउटा रेस्टुरेन्टबाट आगो लाग्न सुरु भएपछि यसैसँग छेउैमा टाँसिएको चियापत्ती गोदाम हुँदै हल्दीराम मिष्टी दोकानमा आगो लागेको बताएको छ। हालसम्म पनि आगो पूर्ण रूपले नियन्त्रणमा नआएको कारण दमकल कर्मीहरूले आगोलाई नियन्त्रणमा ल्याउने प्रयास गरिरहेको छ। दार्जिलिङ जिल्ला सुकिया पोखरीको पोखरेबुङ ग्राम पञ्चायत अन्तर्गत मगरजोङ चियाबारी निवासी सुरज तामाङलाई सुके थानाले पक्राउ गरेको छ। आरोपी सुरज तामाङले सोही गाउँका प्रवेश थापालाई धारिलो हतियारले प्रहार गरी गम्भीर रूपमा घाइते बनाएको आरोपमा पक्राउ गरेको पुलिस सूत्रले जनाएको छ। उक्त विषयमा प्रवेशका दाजु विमल थापाले स्थानीय थानामा प्राथमिकी दर्ता गरेपछि पुलिसले आरोपीलाई पक्राउ गर्नुको साथै हतियार पनि जफत गरेको बताएको छ। आरोपी विरुद्ध भारतीय दण्ड संहिता अनुसार विभिन्न धाराको मामिलामा मुद्दा दर्ता गरिएको सुके पुलिस थानाले जानकारी दिएको छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
दार्जिलिङमा स्थापना हुने दार्जिलिङ विश्वविद्यालयमा दार्जिलिङ पहाडसित सम्बन्धित विषयहरूलाई पाठ्यक्रममा सामेल गराउनुपर्ने विषय लिएर यहाँको साउथ फिल्ड महाविद्यालयमा एक अन्तर्राष्ट्रिय संगोष्ठी आयोजना गरियो। जीटीए अध्यक्ष विनय तामाङको विशेष उपस्थितिमा आयोजना गरिएको यस संगोष्ठीमा विशेष रूपले चिया, बागवानी, कृषि आदि विषयलाई पनि दार्जिलिङ पहाडमा स्थापना गरिने विश्वविद्यालयको पाठ्यक्रममा सामेल गराउनुपर्ने विषयमा जोड दिएको थियो। यसै विषय लिएर यस संगोष्ठीका समन्वयक महेश प्रधानले दार्जिलिङ पहाडमा विश्वविद्यालयको स्थापनालाई दार्जिलिङ पहाडले शिर उठाउने दोस्रो मौका पाउनु जस्तै हो भनी बताए। तिनले भने, नेपाली भाषाले संवैधानिक मान्यता पाएपछि प्रथमपल्ट नेपाली समुदायले शिर उठाउने मौका पाएको थियो भने दार्जिलिङ पहाडमा राज्य विश्वविद्यालयको स्थापना हुनुलाई दोस्रोपल्ट शिर उठाउने मौका पाएको मान्नुपर्छ। दार्जिलिङ पहाडमा सन् 1955 देखि विश्वविद्यालयको स्थापना हुनुपर्छ भन्ने माग पूरा भएको छ। दार्जिलिङ पहाडको विकासका लागि एउटा योजना कमिटी मंगलबार गठन गरिएको छ। उक्त कमिटीमा अध्यक्ष पदमा दार्जिलिङका विधायक अमरसिंह राई अनि यसका मुख्य सल्लाहकारका रूपमा विनय तामाङ र अनित थापालाई राखिएको राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले जानकारी गराइन्। जसमा विशेष दार्जिलिङ पहाडका सबै शहरी क्षेत्र बाहिर सेटेलाइट टाउनसिप बनाउनु बारे पनि अहम चर्चा भएको बताइएको छ। दार्जिलिङको रिच माउन्ट हिल स्थित दार्जिलिङ पुलिस अधीक्षकको आवासमा मंगलबार राज्य सरकार र जीटीए माझ भएको बैठकबीच पहाडको विकासका लागि यो कमिटी गठन गरिएको मुख्यमन्त्रीले जानकारी गराइन्। तिनले भनिन्, दार्जिलिङ पहाडको विकास गर्नु हो भने सर्ट टर्म, मिड टर्म अनि लङ टर्म योजना बनाउनु आवश्यक छ र यसै विषयमाथि विस्तृत रूपमा चर्चा परिचर्चा भयो। उत्तर सिक्किम हाइवेको मगन चुङथाङ सडक विगत केही दिनदेखि वाङछु खोलामा बनिएको पुल भत्किएपछि यातायात अवरुद्ध भएको छ, जसले गर्दा भारत चीन सीमा क्षेत्रमा तैनात सेना, आम नागरिक र पर्यटकहरूलाई धेरै असुविधा भइरहेको बताइएको छ। केही दिन अघिदेखि निरन्तर मर्मतीको कार्य चलिरहेको छ भने सेना र ग्रेफले उक्त भत्किएको पुललाई बेली ब्रिज निर्माण गरेर यातायात सुचारू गर्ने प्रयास गरिरहेका छन्। उत्तर जिल्लाका जिल्लापाल कर्मा बोनपेलले सोसियल मिडिया मार्फत आजदेखि यातायात सुचारू हुने सम्भावना रहेको छ। सेना र ग्रेफले तीव्र रूपमा काम गरिरहेको छ भने पुल भत्किएपछि मानिसहरूले धेरै असुविधा भोग्नु परिरहेको छ। अहिले ट्रान्सिप गएर यात्रीहरूले सडक पार गरिरहेका छन्। यसको निम्ति स्थानीय पञ्चायत, पुलिस र आम मानिसहरूले सहयोग गरिरहेका छन्। इस्लामपुरको आदालगाछ इलाकाको 31 नम्बर राष्ट्रिय राजमार्गमा लरीको धक्का लागेर एकजना व्यक्तिको घटनास्थलमै मृत्यु भयो। यस घटनाले उक्त क्षेत्रमा केही समयको निम्ति उत्तेजनाका माहौल सृष्टि भएको थियो। उक्त घटनामा इटाहार निवासी 40 वर्षीय मोहम्मद सुल्तानको मृत्यु भएको बताइएको छ। प्राप्त जानकारी अनुसार उक्त व्यक्ति पिताको निम्ति औषधि किनेर घर फर्किरहेको समय एउटा लरीको धक्का लागेर घटनास्थलमै तिनको मृत्यु भएको बताइएको छ। उक्त घटनाले आक्रोशित भएका स्थानीय मानिसहरूले पथ अवरोध गरी विक्षोभ प्रदर्शन गरेका थिए भने घटनाको जानकारी पाएर पुलिस घटनास्थलमा पुगेर आश्वासन दिएपछि मात्र उक्त पथ अवरोध हटाइएको बताइएको छ। इन्टरनेटमा खेलिने मोमो च्यालेन्ज गेमले जलपाइगुडीका एकजना युवकलाई म्यासेज मार्फत विभिन्न प्रकारको धम्की पठाइरहेको अभियोग उठेको छ। यस विषयमा कोतवाली थानामा अभियोग दर्ता गरेपछि पनि जलपाइगुडीका समाजपाडा निवासी सुरज घोषले राहत नपाएको बताएको छ। तिनलाई मोमोले म्यासेज मात्र नगरेर अज्ञात नम्बरबाट फोन गरेर पनि विभिन्न धम्की दिइरहेकोले उक्त परिवार भयभीत बन्न पुगेका छन्। फोनको स्विच अन गर्ने बित्तिकै अज्ञात नम्बरबाट मोमोको फोन आउने गरेको बताएको छ। यस मामिलामा कोतवाली थाना पुलिसले जाँच सुरु गरेको बताइएको छ।
समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।